सर्वोच्च अदालतले माग्यो रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दाको कैफियत प्रतिवेदन। उच्च अदालत तुलसीपुर बुटोल इजालसको कैफियत प्रतिवेदन हेरेपछि सर्वोच्चका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको अन्तिम आदेश आउने, रवि लामिछानेलाई थुनामै राख्ने अथवा थुनामुक्त गर्ने भन्ने अन्तिम आदेश आउन केही समय बाँकी देखियो। रवि लामिछानेलाई सर्वोच्च अदालतले न्याय दिने प्रशस्त आधार, प्रमाण र सम्भावना। के हो त कैफियत प्रतिवेदन भनेको? आउनुहोस् दर्शकबिन, सबै कुरा जानौं। दर्शकबिन, सहकारी ठगी तथा संगठित अपराधको कसुरमा पूर्वपक्षका लागि जेल चलान भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमै बस्ने अथवा जेलबाट मुक्त गर्ने भन्ने आदेश सर्वोच्च अदालतका न्यायाधीश माननीय टेक प्रसाद ढुङ्गानाको हातमा रहेको छ। हिजो सर्वोच्च अदालतका माननीय न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजालसमा दुई पक्षबीच बहस भएपछि सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री टेक प्रसाद ढुङ्गानाको इजालसले उच्च अदालत तुलसीपुर बुटोल इजालसको कैफियत प्रतिवेदन मगाएका छन्। रवि लामिछानेले सहकारी ठगी तथा संगठित अपराधमा आफ्नो कुनै पनि कसुर नरहेको भन्दै जेलमुक्त गर्न माग गरेका थिए। रवि लामिछानेले यस्तो जिकिर गरेर निवेदन दिए तापनि सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजालसले रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दाको कैफियत प्रतिवेदन माग गरेको छ, जसले गर्दा रवि लामिछानेलाई जेल हाल्नुको कारण स्पष्ट हुनेछ। यदि उच्च अदालत तुलसीपुर बुटोल इजालसले सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई रविलाई जेल हाल्ने आदेश दिनुको स्पष्टीकरण दिन सकेन भने सर्वोच्चले उच्च अदालतको आदेशलाई बदर गरिदिनेछ अनि रवि लामिछानेलाई जेलमुक्त गर्न आदेश दिनेछ। दर्शकबिन, के हो त कैफियत प्रतिवेदन भनेको? कैफियत प्रतिवेदन भनेको मूल मुद्दा दर्तादेखि उच्च अदालतसम्मको आदेशको विवरण हो, जसअनुसार सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएदेखि उच्च अदालत तुलसीपुरबाट पूर्वपक्षका लागि कारागारमा पठाउन आदेश भएका फाइलहरू मगाएको छ। उक्त फाइलको सम्पूर्ण अनुसन्धान गरेपछि मात्र सर्वोच्च अदालतले आदेश दिनेछ। सर्वोच्च अदालतले सबै फाइलहरू अध्ययन गरेर रवि लामिछानेको पक्षमा अन्तिम आदेश दिनको लागि केही हप्तादेखि केही महिनासम्म लाग्न सक्नेछ। दर्शकबिन, सहकारी ठगी र संगठित अपराध मुद्दामा जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरौटीमा छाड्ने आदेशलाई उच्च अदालत तुलसीपुर बुटोल इजालसले उल्ट्याउँदै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यसपछि रवि लामिछानेले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालतको आदेशका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रवि लामिछानेले उच्च अदालतको उक्त आदेशको बदर गर्न माग गर्दै बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग गरेका छन्। यसअघि रवि लामिछानेको मुद्दामा के के भएको थियो त? दर्शकबिन, यस्तो छ रवि लामिछाने सर्वोच्च अदालतसम्म पुग्नु पछाडिको पृष्ठभूमि। गत माघ 6 गते जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेलाई पनि प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। सहकारीको रकम अपचलन गरेको कसुरमा कुल 42 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। 42 जनाबाट सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कुल 1 अर्ब 43 करोड 86 लाख 2,135 रुपैयाँ बिगो माग दाबी समेत गरिएको थियो। त्यसपछि रवि लामिछाने माघ 13 गते जिल्ला अदालत रूपन्देहीमा थुनछेक बहसका लागि उपस्थित भएका थिए। उक्त थुनछेक बहस सकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीका न्यायाधीश माननीय प्रहलाद कुमार योगीको इजालसले 1 करोड रुपैयाँ धरौटीमा छोड्न आदेश दिएको थियो। जिल्ला अदालत बुटोलको रवि लामिछानेलाई दिएको आदेश एकातिर सरकार पक्षलाई पनि मन परेको थिएन, किनकि त्यो आदेश रवि लामिछानेको पक्षमा थियो, अर्थात् रवि लामिछानेलाई धरौटीमा रिहा गर्न भनिएको थियो। अर्कोतर्फ जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई धरौटीमा रिहा गर्न भने पनि धरौटी रकम अहिलेसम्मकै सबैभन्दा धेरै तोकिएको हुँदा त्यत्रो 1 करोड रकम तिर्न गाह्रो हुने भन्दै रवि लामिछानेले उच्च अदालतमा मुद्दा दायर गरेका थिए।
त्यसपछि उच्च अदालतले जिल्ला अदालतको आदेशलाई बदर गर्दै रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा चलान गर्ने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीको उक्त आदेशलाई चित्त नबुझाउँदा सरकारी वकिलको कार्यालय उच्च अदालत तुलसीपुर बुटोल इजालस पुगेपछि उच्च अदालत तुलसीपुर बुटोल इजालसले रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको हो। दर्शकबिन, अहिले भने रवि लामिछानेको मुद्दाको फैसला गर्न न्यायाधीश माननीय टेक प्रसाद ढुङ्गानाले जिल्ला अदालत बुटोलको रवि लामिछानेको पृष्ठभूमिलाई गहिरो अध्ययन गरेर केही समयपछि मात्रै अन्तिम आदेश दिने भएका छन्। सर्वोच्च अदालतको निर्णय नै अन्तिम निर्णय हुने भएकाले मुद्दाको विशेष अध्ययन गरेर मात्रै गम्भीर तरिकाले निर्णय लिनुपर्ने हुन्छ। तसर्थ न्यायको मन्दिरबाट कहिले पनि अन्याय हुँदैन। रवि लामिछानेलाई न्याय मिल्ने भन्ने पक्का पक्की अर्थात् निश्चित नै देखिएको छ। दर्शकबिन, यति बेला रवि लामिछानेको र रवि समर्थकहरूको हौसला बढाउनको लागि तपाईहरूले भने भिडियो हेरिसके पश्चात भिडियोलाई एक लाइक गर्दै कमेन्टमा रवि लामिछाने लेख्न नभुल्नुहोला।